नमस्ते साथीहरू, आज चाहिँ म देमाहरूको घरमा मंसिरे छ, त्यहाँ जाँदैछु। आजको भिडियो चाहिँ म देमाहरूको मंसिरेबाट सुरु गर्दैछु। बिहान एकदम के पो हुस्सु लागिरहेछ, हुस्सु लागेर अँध्यारो जस्तो देखिरहेछ। म जाँदैछु, यस्तो छ, म जाँदैछु, पुरै हुस्सु लागिरहेछ। यहाँ देमाहरूको घर चाहिँ यो हो। यहाँ मंसिरे आज म जाँदैछु।
भएपछि राम्रो गर्दैन भन्दो रहेछ हौ।
म डाक्टर भएपछि म हेल्प त हुनु परिहाल्यो नि।
त गोजीमा हात लाएर त्यसको लादी निकाल्छु अहिले म त लामा।
कसलाई हौ?
भुलभुलीलाई भएन ल कराएको मैले।
कसलाई? मैले पुऱ्याउनु लगेको नि दुईजनालाई 11 बजी राति।
हामी चाहिँ तिते बनाउँदैछौँ यहाँ गाउँको दिदीबहिनीहरूसँग मिलेर।
11 बजीसम्म जानु मान्दैन त दुईजना त।
अब त सधैँ दाजुभाइहरू हुन्थ्यो होइन, भाइहरू हुन्थ्यो, अब चाहिँ हामी चाहिँ छोरी चेलीहरूले नै गर्छौँ है, कुखुरा काट्नु बनाउनु, हामी केही कमी छैनौँ भनेर चाहिँ देखाएको क्या, यसरी
छोरा भन्दा केही कम छैन हामीले।
हो हो
गर्नुपर्छ भनेर। सिक्नु पर्यो नि।
तैँले के कालो लिएर आइस्?
अब छोरा मान्छे जति सबै विदेश जान्छन् अनि कसले गर्ने त? छोरी मान्छे नै बसेर गर्नु पर्यो होइन र?
हो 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 हो
अनि अस्ति ल पखाइ
यता दिनु त किरा पनि मलाई दिनु है, टुक्टुक्क बस्नु सकिन। यहाँ हेर एकछिन पख है, भुत्ला त्यति लामो रहेछ क्या। एउटा यता दिनु न, बलेको राम्रो भएको चाहिँ दिनु त, म फुटाउँदा दिन्छु। हो ल दुर्गा माता टुक्टुक्क बस्छौ।
ए उता देऊ त।
हला नगर्ने, मलाई खोजेर माग्नु न। म
तितेको लागि
के गर्नु अब यस्तो काटमार पनि गर्नुपर्ने भयो। बुढेसकालमा पाप नगर्नु भनेको। हाम्रो काका बाउहरू भएको कुखुरै छोड्नु आउँदैन अरे, के काम लाग्यो त हौ?
हो।
यहाँ सुन, काका बाउहरू भनेको विदेश जान्छन् छोरा मान्छेहरू, हामीले गर्ने छोरी मान्छे बसेर। अब सबैजना बाउ मान्छेहरू जाइजान्छ, बाउ मान्छेले पनि त खाँदैन नि त, हामी नै खान्छौँ नि त।
अब खानु सकेपछि त गर्नु सक्नै पर्यो।
त्यही त भनेको त,
त्यही भनेर त अनि गर्नु यहाँ गर्दैछु त।
आफै गर्ने आफै खाने, आफै खाने आफै खाने। उ त अबुल छ भने कुदेर जानु अरे क्या अब। सक होला, म जान्छु।
यो चाहिँ भावनालाई हो क्या, भरे रिसाउँछ नभए सानो भयो भने।
भाउजू नमस्कार, बोजू नमस्कार तपाईँलाई।
नमस्कार नमस्ते नाति, नमस्ते।
खोलामा नलैजा क्या।
के सुकुना एउटा उमा भाँडामा हालिदेऊ, त्यसको काम
भाउजू यो भात चाहिँ तितेको लागि हो?
अँ यो चाहिँ तितेको।
ए
दुई नधुई पाएको कस्तो खाना के गर्नु र यो त। अनि पाएको
लसुन अदुवा पिस्नु हुँदैछ उहाँले चाहिँ।
कसले गरेको
म त इन्टरभ्यू जानु पऱ्यो नि त, इन्टरभ्यू गरेर आएको। त्यो मेरो काम थियो अनि
गयो क्या हो
हेर्नु त, यो कलिङमा हेर्नु न, यो
भावना कहाँ गयो?
ल हेर, भावनामै हुनुहुन्छ त नि।
ए बिना
दिलीप काकाले रहेछ।
घरमै आएन।
आन्द्राहरू लैजान। अब भएको
ल
काम नगर्ने
उता बस्दा उता बस।
जानु
यहाँ ए यहाँ
दुईजनाले गर्नुपर्ने हुन्छ क्या, यहाँ तिते पनि गर्नुपर्छ क्या।
तिते म गरिदिन्छु ल, छुट्टै।
पकाउने चाहिँ तयार हुँदै गर्नु अब।
हुन्छ नानी, हुन्छ।
म हम्फुलिनँ होइन, किन रिसाइराख्नु त?
हो,
मान्छेलाई सत्य कुरा गर्दा रिस उठ्छ अरे कि, सत्य होइन नै यो कुरा। अनि म किन रिसाउनु?
हो।
पखेटा पनि हालिदिउँ, सबैले खाइहाल्यो।
किसानीको त किसानी मात्रै छ जस्तो लाग्दैछ आज यहाँ।
आन्द्रा चाहिँ को केलाउँछ हौ कृष्ण मामा?
सुटु नजाने हौ यस्तो त हेर्नु त।
आज त यो न
बिनाले केला
उनीहरूको भात लगिसकेको
लगिसक्यो भित्रै, उनीहरूले बोलेर भित्रै।
भयो।
त्यो मजाले केलाएको छैन होला नि।
केलाउनु नि हो, अलिकति ऊ भएको छ भुत्तै देखाउनु।
भाइ म यो बनाउँछु। हाम्रो त अस्ति आधी पाटा त पो गरिसकेको थियो, किनभने अब बाहिरको मान्छेहरू भनेको अब घरकोले हेरिहाल्छन् होइन, नभए बाहिरको मान्छे खासै हुँदैन पनि, घर गाउँले हुन्छ, आफै बनाउने आफै खाने हो।
मौसम त्यही हो।
मंसिरे भनेपछि बुढी
हिजो आएर पो त
झन् पहिलोचोटि गरेको कि
बसैसरीको कुखुरा।
आँधनी बसैछ, उतै बसैछ सबै।
पुछा चाहिँ ठुलो।
बेल्टी साङ्ली गरेर दाजुले चाँचो कति उसले गरे, एक दिन बाँधेको थियो, अनि अर्को दिन त छैन।
भ्लगमा आउने पर्नु भयो।
त्यो बेला पनि रहर लाग्छ नि, भ्लगमा आउनुको लागि रहर लाग्छ भने काट्न आऊ यहाँ।
अब चाहिँ हामी यो चिकन पकाउन आँटेको छौँ, लोकल कुखुरा पकाउन आँटेको छौँ, यसको सुप। अब हामीले तेल हाल्यौँ, अब म मेथी पड्काउँछु अलिकति।
कुखुराको फेरि गर्नु न।
ल हामीले चाहिँ अब मासु हालिसक्यौँ। अब बिस्तारै पकाउँछौँ हामी सुप बनाउनको लागि, सुप बनाउँछौँ, बिस्तारै पकाउँछौँ।
खतरा निस्किन्छ
मलाई आज जुवानको छोराले छापे बनाइदिन्छु। बनाए आज भनेर के भन भनेको त होइन, यस्तो भयो यसरी।
वाचिपा तिते आलु र मुलाको अचार, काँक्रा पनि छ, अनि आलुदम।
छ त डाँडो एउटा त त्यो भयो एउटा। ए हुन्छ, मासु अर्को काम पाउँदैन त, कति फोटो खिचेको होला।
होइन।
होला हौ, बच्चाहरूलाई त लगाइदिनु त।
कि पिउँछ कि भनेर।
ल लगिदिनु लगिदिनु। मासु खाँदैन। होस्, केटा बोटकोमा दिनु पर्दैन थियो होला खास चाहिँ।
बच्चाहरूले त आउनु पनि खाइहाल्छ।
पर्मिला लगिदिनु।
लाँदैदिनु न।
कि दिउँ?
के भात कत्रो कत्रो लाग्यो हौ यो। यहाँ छ हौ नाति न।
2081 सालको मंसिरे।
कति मान्छेलाई मैले टार्ने मान्छे।
तरकारी चाहिँ कसले पस्किने? एउटा आरी ल्याउनु हो त्यहाँ खाना लगाएर।
बिरुवा चढ्नु।
म त कस्तो जाडो भयो, लुगा पनि लाउनु भित्र।
पाइसक्यो होला। भाउजू, तिनवटा खाना उल्टाबारीको काकाहरूको लागि।
मलाई भए त गरिहाल्थ्यो।
यता भन्नुहोस् है के, ए यता बोजू आउनु।
हङसेन भ्लग।
पसिना पसिना भएर
लास्ट यस्तो जाडोमा पनि पसिना आइरहेछ तपाईँलाई, भनेपछि त खुवाइ चाहिँ के अरे भर्खरदेखि होइन। लु भाग्यमानी आधै यो चाहिँ भर्खरदेखि नै चाहिँ होइन, अलिक अगाडिदेखिको होला। पसिना आएर
हङसेन भ्लग।
ए ल
भाइरल हुने परे काकाको भ्लगमा।
ए तिमी अब पैसा कमाउने मान्छे युट्युबबाट, अनि के हो गर्नु? मान्छेहरू
बसेको छ खाएर फेरि मोबाइल मात्रै चलाउनु।
दुईजना मात्रै हुनु होइन तरकारी।
अरू को को छ भात खान बोलाइहालौँ न हौ, रात पर त हौ।
म त्यतिखेर गइहालेँ।
के नै गरेछ जस्तो होइन।
तपाईँहरूको मङ्सिरमा त्यस्तै गरेको थियो, पालक र फुलुक पालक र फुल गरेर।
अचार र आलुदम लगेको के दियो खोइ दिएन त अनि। अचार आलुदम त पुरै सिँढीमाथि सिँढी चढेको त्यसलाई मात्रै दिए। भ्याएको आमा हगुवाको आमा है। म त हाँस्नु पनि भएन एकछिन मलाई।